नेपालमा सुशासनको अवस्था झनै खस्कियो। कानुनी शासन पद्धति र भ्रष्टाचार नियन्त्रणका निकायलाई राजनैतिक नेताले आफू अनुकूल सञ्चालन गर्न खोजेको ट्रान्सपरेन्सी इन्टरनेसनलको दावी। चिनी उद्योग आत्मनिर्भर उन्मुख भइरहेका समय प्रोत्साहन स्वरूप आयात महसुल बढाउन सरकारलाई संसदीय समितिको निर्देशन। व्यापार विज्ञ भन्छन्, गर्नै नहुने कुरा हो, गलत निर्देशन पुनर्विचार गर्नुपर्छ। नेपाल वायु सेवा निगमका 14 मध्ये 10वटा विमान एकै दिन ग्राउन्डेड। काठमाडौँ, दाङ, काठमाडौँ बाहेक अन्य सबै आन्तरिक उडान अवरुद्ध। भेनेजुएलामा राजनीतिक द्वन्द्व अझै थपियो। विपक्षी दलका नेतालाई मुलुक छाड्न प्रतिबन्ध, ब्याङ्क खाता पनि रोक्का। र पछिल्लो खेलमा न्यूक्यासलसँग पराजित भएपछि इङ्ग्लिस प्रिमियर लिग फुटबलमा म्यान्चेस्टर सिटीको उपाधि यात्रा कमजोर बन्दै म्यान्चेस्टर युनाइटेड पनि बराबरीमा रोकियो। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी प्रकाश र म इन्द्रलक्ष्मी। समाचार अब विस्तारमा। सुशासन सूचाङ्कमा नेपाल 2 स्थान तल झरेको छ। ट्रान्सपरेन्सी इन्टरनेसनलले सार्वजनिक गरेको सन् 2018 को भ्रष्टाचार अवधारणा सूचाङ्कमा नेपालको वरीयता क्रम 124औं स्थानमा झरेको हो। नेपालले पाएको अङ्क 31 गत वर्ष जत्तिकै हो। विगतमा सुशासनका दृष्टिकोणले कमजोर मुलुकले यसपालि जितेकाले नेपालको वरीयता क्रम खस्किएको हो। गत वर्ष नेपाल 122औं स्थानमा थियो। ट्रान्सपरेन्सी इन्टरनेसनल नेपालका अध्यक्ष खेमराज रेग्मीले भन्नुभयो, लोकप्रिय मत पाएर सत्तामा पुगेका कतिपय नेताले कानुनी शासन पद्धति र भ्रष्टाचार नियन्त्रणका निकायलाई आफू अनुकूल सञ्चालन गर्न खोज्ने चाहना राख्छन्। यो नेपालको मात्रै नभएर विश्वव्यापी रूपमा देखिएको प्रवृत्ति पनि हो। कानुनी शासन र भ्रष्टाचार नियन्त्रणका निकायलाई जथाभावी चलाउन खोज्दा सुशासनको अवस्था भयावह भएका कैयौं उदाहरण छन्। गत वर्ष ट्रान्सपरेन्सी इन्टरनेसनलले प्रतिवेदन सार्वजनिक गर्दा भर्खरै मात्र स्थानीय सरकार गठन भएर काम कारबाही थालेका थिए। निर्वाचनपछि बहुमतको सरकारले मुलुकलाई स्थायित्व दिने अपेक्षा पनि थियो। अघिल्लो वर्षको तुलनामा राम्रो सुधार गरेको नेपालले यो वर्ष अवधिमा सुशासन क्षेत्रमा आशा अनुसारको प्रगति नगरेको ट्रान्सपरेन्सी इन्टरनेसनल नेपालले जनाएको छ।
अनसनरत डाक्टर गोविन्द केसीको स्वास्थ्य स्थिति अवलोकन गरिरहेको चिकित्सा टोलीले उनलाई आइसियुमा सार्नुपर्ने सुझाव दिएको छ। अनसनको 21औं दिन हिजो डाक्टर केसीले आइसियुमा भर्ना हुन अस्वीकार गर्नुभएको छ। टोलीका चिकित्सक डाक्टर प्रमेश सुन्दर श्रेष्ठका अनुसार लामो अनसनले गर्दा शरीरमा इलेक्ट्रोलाइटको असन्तुलन र कडा छाती दुखाइ भएकाले निरन्तर निगरानीमा राख्न आइसियुमा सार्नुपर्ने भएको हो। उहाँको स्वास्थ्यमा नयाँ समस्या देखिए आकस्मिक चिकित्सकीय हस्तक्षेप आवश्यक हुने पनि टोलीको भनाइ छ। हिजो जारी गरिएको डाक्टर केसीको स्वास्थ्य बुलेटिनमा छातीमा कडा दुखाइ भएको, श्वास फेर्न असजिलो भएको, निन्द्रामा समस्या देखिएको र उहाँले कमजोरी अनुभव गरिरहेको उल्लेख छ। बुलेटिन अनुसार स्वास्थ्य स्थिति क्रमशः खस्कँदै गएको छ। मुटुको चाल कम हुनुका साथै चाल हराइरहेको मिस्टविट देखिएको छ। रक्तचाप स्थिर रहेको छ। उहाँलाई अतिरिक्त अक्सिजन दिएर राखिएको छ। शरीरमा ग्लुकोज र पोटासियम पनि कमी भएको छ। उहाँले कुनै प्रकारको इलेक्ट्रोलाइट लिन समेत अस्वीकार गर्नुभएको छ। पिसाबमा पहिलेदेखि नै एसिटोन पोजिटिभ देखिएको छ। यसैबीच ऐक्यबद्धता जनाउन अनसनस्थलमा हिजो पुग्नुभएका पूर्व प्रधान न्यायाधीश कल्याण श्रेष्ठले सरकारले तुरन्त डाक्टर केसीसँग संवाद गर्नुपर्ने बताउनु भएको छ। उहाँले चिकित्सा शिक्षा सम्बन्धी विधेयकको प्रक्रिया यथास्थितिमा राखेर संवाद गर्न सुझाव दिनुभएको हो। डाक्टर केसीलाई भेटेपछि कान्तिपुरसँग कुरा गर्दै उहाँले भन्नुभयो, दुई तिहाई बहुमतको सरकारले गरेको सहमति पूरा गर्ने क्षमता राखेन भने लोकतन्त्र र राष्ट्रका लागि योभन्दा ठूलो विडम्बना केही हुँदैन। यो संवादहीनता देखेर म निराश बनेको छु। सरकारले संवादका लागि सबै खाले बाटो खुल्ला गर्नुपर्ने पनि उहाँले बताउनुभयो। सरकारले कसैको न्यायोचित माग सम्बन्धमा सहमति गर्छ भने त्यसलाई कार्यान्वयन गर्ने इच्छा शक्ति, इमान्दारिता र क्षमताको पनि प्रदर्शन गर्नुपर्ने उहाँले बताउनुभयो।
उपभोक्ता हकहितको वकालत गर्नुपर्ने संसदीय समितिले उनीहरूकै हानि हुने गरी निर्देशन दिएको छ। परिमाणात्मक बन्देज र भन्सार वृद्धिले चिनी महँगो भइरहेका बेला उद्योग तथा वाणिज्य र श्रम तथा उपभोक्ता हित समितिले भन्सार महसुल बढाउन सरकारलाई निर्देशन दिएको हो। यो निर्देशनले चिनीको मूल्य बढ्ने निश्चित छ। चिनी उद्योग आत्मनिर्भर उन्मुख भएको जनाउँदै समिति सभापति विमल श्रीवास्तवले प्रोत्साहन स्वरूप आयात महसुल बढाउन निर्देशन दिनुभएको हो। चिनी, कफी र चिनी आत्मनिर्भर हुने वस्तु हुन्। आत्मनिर्भर हुने वस्तुमा मुलुक देशवासीले सहयोग सम्वर्धन गर्नुपर्छ, जसले गर्दा अन्तर्राष्ट्रिय बजारमा पनि प्रवर्धन गर्न सकौं, समितिमा उहाँले बताउनुभयो। विश्व व्यापार संघको प्रावधान अनुसार 60% भन्सार वृद्धि गर्न सकिने उहाँको भनाइ छ।
डब्लुटिओको 30 होइन 60% छ। 60% सम्म हामीले चाहिँ भन्सार वृद्धि गर्न सक्छौँ। त्यो अवस्थामा अहिले हामीले यदि 30 गरेका छौँ भने यो चिनीलाई आयातको निमित्त यदि विभिन्न कारणले हामीले बन्देज गर्न सक्दैनौँ भने यसलाई 30 को 60 अथवा 40, 45, 50 पुर्याउन सक्छौँ हामी। हाम्रो नियत सफा हुनु पर्यो र के भनेर आत्मनिर्भर भइरहेछौँ चिनीमा हामी, त्यस कारण त्यसलाई प्रोत्साहित गरौँ। त्यो उद्देश्यले त्यसमा चाहिँ आयातमा के कस्तो गर्न सकिन्छ सम्बन्धित मन्त्रालयको ध्यान आकर्षण गर्न चाहन्छु म।
आयातित चिनीका कारण उद्योग र किसानलाई मर्का परेको दावी गर्दै मन्त्री परिषद बैठकले गत वैशाख पहिलो साता भन्सार शुल्क 15%बाट वृद्धि गरेर 30% पुर्याएको थियो। चिनीको महसुल बढे पनि व्यवसायीहरूले चिनी बिक्री नभएको गुनासो गर्दै आएका थिए। नेपाली उद्योगबाट उत्पादित चिनीले आयातितसँग प्रतिस्पर्धा गर्न नसकेर बिक्री नभएको भन्दै व्यवसायीले आयातमा रोक लगाउन लबिङ गरिरहेका थिए। त्यस पश्चात सरकारले भदौ 31 गते चिनीमा परिमाणात्मक बन्देज लगाएको थियो। त्यस लगतै चिनीको भाउ आकाशिएको थियो।
सरकारले कंग्रेस नेताहरू गिरिजाप्रसाद कोइराला र सुशील कोइरालाको नाममा रहेका दुई अस्पताललाई संघ अन्तर्गत नै राख्ने निर्णय गरेको छ। मन्त्री परिषदको गत सोमबारको बैठकले तनहुको जीपी कोइराला श्वास प्रश्वास केन्द्र र बाँकेको सुशील कोइराला प्रखर क्यान्सर अस्पताललाई संघ माताहत राखेको सरकारका प्रवक्ता एवं सूचना तथा सञ्चार प्रविधि मन्त्री गोकुल बास्कोटाले बताउनुभयो। सरकारले यसअघि 9 अस्पतालहरू कान्ति बाल अस्पताल, परोपकार प्रसुति तथा स्त्रीरोग अस्पताल, शुक्रराज ट्रपिकल तथा सरुवा रोग केन्द्र, सिंहदरबार वैद्य खाना, कीटजन्य रोग अनुसन्धान तथा तालिम केन्द्र, मानसिक अस्पताल, नरदेवी आयुर्वेद सहित धर्मभक्त मानव अङ्ग प्रत्यारोपण केन्द्र, राष्ट्रिय आयुर्वेदिक अनुसन्धान तथा तालिम केन्द्रलाई मात्र संघ मातहतमा राखेको थियो। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
ब्रेकपछि अब बाँकी प्रसङ्ग। नेपाल वायु सेवा निगमका 14 विमानमध्ये हिजो एकै दिन 10वटा ग्राउन्डेड हुन पुगे। निगमसँग आन्तरिक उडानका लागि साना मझौला 9वटा र अन्तर्राष्ट्रिय उडानका लागि 5वटा जेट विमान छन्। स्रोतका अनुसार निगममा यतिको संख्यामा विमान ग्राउन्डेड भएको सम्भवतः यो नै पहिलो पटक हो। निगमका एक पुराना प्राविधिकले भने यत्रो संख्यामा विमान ग्राउन्डेड भएको यसअघि कहिल्यै सुनेको थिइनँ। 22वटा आन्तरिक उडान गर्ने निगमले हिजो एउटा मात्रै गर्यो। निगम प्रवक्ता नवराज कोइरालाका अनुसार सानो चिनिया विमानले काठमाडौँ दाङ काठमाडौँ उडान गरेको हो। अर्को चिनिया Y-12E विमान क्याप्टेन बिरामी बिदामा भएकाले उड्न सकेन। अरू 7वटा विमान मर्मत गर्नुपर्ने अवस्थामा रहेका थिए। निगमको आन्तरिक उडान सञ्चालन विभागद्वारा हिजोका लागि जारी गरिएको उडान तालिकामा दुर्गमका लागि उड्ने 3वटा ट्विन अटर, सुगम रूटमा उडान गर्ने 2वटा MA-60 र 2वटा Y-12E grounded भएको उल्लेख छ।
सरकारले समयमै व्यवस्थापन गर्न नसक्दा करिब 1850 ठेक्का अलपत्र परेका छन्। वर्षौंदेखि योजना अलपत्र रहेकाले राज्यको 1 खर्ब 18 अर्ब रुपैयाँ जोखिममा परेको छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले एक अध्ययन प्रतिवेदन सार्वजनिक गर्दै यसबारे गम्भीर बन्न सरकारको ध्यानाकर्षण गराएको छ। अख्तियारले गत सोमबार सार्वजनिक गरेको प्रतिवेदन अनुसार सबैभन्दा बढी सडक विभाग अन्तर्गतका 906वटा परियोजना अलपत्र परेका छन्। यी योजनाका बजेट 20 अर्ब 76 करोड रुपैयाँ रहेको छ। यीमध्ये करिब 70% ठेक्का नवीकरण भएका छैनन् भने सम्झौता पनि हुन सकेका छैनन्। 2068 साल असार 21 गते ठेक्का सम्झौता भएको पाल्पा रामपुरको काली गण्डकी पुल अहिलेसम्म बन्न सकेको छैन। आयोग प्रवक्ता रामेश्वर दंगालका अनुसार देशभर ठेक्का व्यवस्थापनका विषयमा गुनासो र उजुरी आएपछि अख्तियारले विभिन्न निकायबाट कागजात मगाई अध्ययन गरेको थियो। झण्डै 3 महिनाको अध्ययनले ठेक्का व्यवस्थापनमा भयावह अवस्था देखिएको उहाँले बताउनुभयो।
अख्तियार दुरुपयोग अनुसन्धान आयोगले सुनकाण्डमा मुछिएका भन्सारका एक्सरे अपरेटर श्यामकृष्ण चामो श्रेष्ठ विरुद्ध 14.5 करोड रुपियाँको भ्रष्टाचार मुद्दा दायर गरेको छ। त्रिभुवन विमानस्थल भन्सार कार्यालयका नासु श्रेष्ठले गैरकानूनी रूपमा सम्पत्ति आर्जन गरेको अख्तियारको आरोप छ। 2073 पौष 21 गतेको 33 किलो सुन तस्करी घटनामा मुछिएपछि श्रेष्ठ निलम्बित छन्। 9 करोड 63 लाख रुपियाँ वैध आर्जन गरेका श्रेष्ठले 19 करोड 74 लाख रुपियाँ गैरकानूनी रूपमा आर्जन गरेको अख्तियारको अनुसन्धानबाट खुलेको हो।
सरकारले भेनेजुएलामा चुलिएको राजनैतिक संकटको शान्तिपूर्ण समाधान हुनुपर्ने बताएको छ। सरकारले राजनैतिक र संवैधानिक दिशा कस्तो हुने भन्ने त्यहाँका जनताको हातमा रहेको उल्लेख गरेको छ। परराष्ट्र मन्त्रालयले हिजो विज्ञप्ति जारी गर्दै नेपाल भेनेजुएलाको शान्ति, स्थिरता र एकताको पक्षमा रहेको स्पष्ट पारेको हो। सत्तारूढ दल नेकपाका अध्यक्ष पुष्पकमल दाहालले पार्टीका तर्फबाट अमेरिका लगायतका मुलुकले भेनेजुएलामाथि हस्तक्षेप गरेको भन्दै कडा वक्तव्य दिनुभएको थियो। यसमा अमेरिकी दूतावासले सरकारको आधिकारिक धारणा माग गरेको थियो। दाहालको वक्तव्यका कारण सरकार नै अप्ठ्यारोमा परेपछि मन्त्रालयले विज्ञप्ति जारी गरेको हो। विज्ञप्तिमा भनिएको छ, भेनेजुएलाको राजनैतिक विकासक्रमलाई हामीले नजिकबाट नियालिरहेका छौँ। देशको राजनैतिक र संवैधानिक दिशा कता जाने भन्ने अन्तिम अधिकार भेनेजुएलाका जनतासँग मात्र छ।
स्थानीय र प्रदेश सरकारबीच आपसी हार्दिकता, विश्वास र सुसम्बन्धलाई खँदिलो बनाउने प्रतिबद्धता सहित कर्णाली प्रदेश समन्वय समिति बैठक हिजो सम्पन्न भएको छ। बैठकले कर्णाली विकास मोडल अवधारणालाई बल पुर्याउने गरी 31 बुँदे साझा प्रतिबद्धता पत्र पनि जारी गरेको छ। प्रतिबद्धता पत्रको पहिलो बुँदामा तीन तहका अधिकार, वित्तीय स्रोतको बाँडफाँड र स्थानीय तहको आवश्यकतालाई मध्यनजर गरी काम गर्न संघीय सरकारको ध्यानाकर्षण गराइएको छ।
रेस्टुरेन्टको खानापछि बिलमा उपभोक्ताले तिर्दै आएको 10% सेवा शुल्क हटाइएको छ। Restaurant and bar association Nepal रेवानको सौराहा, पोखरा र केन्द्रीय कार्यालय काठमाडौँले संयुक्त विज्ञप्ति जारी गर्दै 10% सेवा शुल्क नलिने जनाएको छ। विज्ञप्तिमा भनिएको छ, चौतर्फी विरोध तथा असन्तुष्टिका कारण सेवा शुल्क हटाउने निर्णय गरिएको हो। यो निर्णय सौराहा, पोखरा र काठमाडौँका रेस्टुरेन्ट र बारमा सोमबारदेखि नै लागू भएको छ।
मलेसियाको WRP कम्पनीमा कार्यरत झण्डै 2000 नेपाली श्रमिक आजदेखि काममा फर्कन सहमत भएका छन्। 3 महिनादेखि तलब नपाएपछि उनीहरू सोमबारदेखि हडतालमा थिए। क्वालालम्पुर स्थित नेपाली दूतावास र मलेसियाको श्रम विभागका प्रतिनिधिको रहबरमा कम्पनीले आउँदो फागुन 16 सम्म अर्थात् फेब्रुअरी 28 भित्र जनवरी महिनासम्मको न्यूनतम तलब र ओभरटाइम बापतको सबै पारिश्रमिक भुक्तानी गर्ने प्रतिबद्धता जनाएको छ। सो लगत्तै उनीहरू काममा फर्कन सहमत भएका हुन्।
मुलुकको हितका लागि जीवन बलिदान गर्नेहरूको सम्झनामा विभिन्न कार्यक्रम गरी आजबाट शहीद दिवस मनाइँदैछ। देशभर निर्माण भएका शहीद स्मारक, उद्यान लगायतका स्थलमा विभिन्न कार्यक्रमको आयोजना गरी तिनै तहका सरकारले दिवस मनाउने कार्यक्रम रहेको छ। माघ 10 देखि 16 गतेसम्म विभिन्न कार्यक्रमका साथ शहीद सप्ताह मनाउने घोषणा गरी विविध कार्यक्रम हुँदै आएको छ। विक्रमसम्म 2012 सालदेखि नै काठमाडौँ महानगरपालिकाको संयोजकत्वमा प्रत्येक वर्ष माघ 16 गते शहीदको सम्झनामा दिवस मनाउन थालिएको हो। दिवसका अवसरमा आज शान्ति वाटिका रत्न पार्कबाट शहीद स्मारक लैनचौरसम्म प्रभात फेरी कार्यक्रम आयोजना गरिएको महानगरपालिकाका अधिकृत धनपति सापकोटाले जानकारी दिनुभयो। कार्यक्रममा प्रधानमन्त्री केपी शर्मा ओली, मन्त्रीगण, सरकारका उच्च पदस्थ अधिकारी, जनप्रतिनिधि, सुरक्षा निकायको ब्यान्ड टोली र मार्च पास्ट टोली सहितको प्रभात फेरी शहीद स्मारक लैनचौर पुगी ज्ञात अज्ञात शहीदप्रति श्रद्धाञ्जली अर्पण गर्ने कार्यक्रम रहेको बताइएको छ। त्यस्तै दिउँसो लखन थापादेखि पछिल्ला स्वतन्त्रता आन्दोलनमा शहादत प्राप्त गर्नुहुने शहीदको सम्झनामा गोकर्णेश्वरमा निर्माण भइरहेको राष्ट्रिय शहीद स्मारकमा शहरी विकास मन्त्री मोहम्मद इस्तियाक राईको प्रमुख आतिथ्यतामा विशेष कार्यक्रम गरिँदैछ। नेपालमा पहिलो शहीद लखन थापालाई मानिन्छ। एकतन्त्रीय जहानीय राणा शासन विरुद्ध सङ्घर्ष गर्ने क्रममा 1997 सालमा शहीद शुक्रराज शास्त्री, धर्मभक्त माथेमा, गङ्गालाल श्रेष्ठ र दशरथ चन्दले शहादत प्राप्त गरेको सम्झनामा शहीद सप्ताह मनाउने गरिएको छ। स्वतन्त्रताको माग गर्दा विक्रम सम्मत 1997मा शहीद शुक्रराज शास्त्रीलाई माघ 10 गते काठमाडौँको टेकु स्थित पचलीमा, माघ 13 गते धर्मभक्त माथेमालाई सिफलमा र गंगालाल श्रेष्ठ एवं दशरथ चन्दलाई माघ 15 गते शोभा भगवतीमा राणा शासकले मृत्युदण्ड दिएका थिए।
यसैबीच सरकारले विगतका जनआन्दोलन, सशस्त्र द्वन्द्व र मधेस आन्दोलनमा शहादत प्राप्त गरेका नेपाली सेना, नेपाल प्रहरी, सशस्त्र प्रहरी बल र राष्ट्रिय अनुसन्धान विभागका कर्मचारीलाई शहीद घोषणा गर्ने भएको छ। सरकारी घोषणापछि सेनाका 1018, प्रहरीका 1448, सशस्त्रका 318 र विभागका 23 गरी 2807 जना शहीदको सूचीमा पर्नेछन्।
अब केही समाचार संक्षेपमा। नेवी संघले हिजो पनि सरकार विरुद्ध प्रदर्शन गरेको छ। त्रिचन्द्र कलेज अगाडि प्रधानमन्त्रीको पुतला दहन गर्ने क्रममा प्रहरीले हस्तक्षेप गर्दा नेवी संघका एक नेता सामान्य घाइते समेत भएका छन्।
सातादेखिको हिमपातले टहरामा बसेका भूकम्प पीडितको बिचल्ली भएको छ। गोर्खाको गुप्सी पाखामा निर्माणाधीन एकीकृत बस्तीमा सुविस्ताको घर पाउने आशमा रहेका उनीहरूले यो हिउँद पनि कष्टले काटेका हुन्।
नलसिंहगढ हाइड्रो पावर कम्पनी र नेपाली सेनाबीच विस्फोटक पदार्थ प्रयोग सम्बन्धमा सहमति MOU भएको छ। सेनाले पहुँच मार्ग र ड्रिफ्ट टनेल टेस्टमा विस्फोटक पदार्थ विस्फोट गराउने कम्पनीसँग आइतबार सहमति गरेको हो।
बुढीगंगा जलविद्युत आयोजनाले पछिल्लो समयमा निर्माण पूर्वको कार्य तीव्र गतिमा अघि बढाएको छ। 2073 सालमा अध्ययन सम्पन्न भई 2076 सालमा निर्माण सम्पन्न गर्ने सम्झौता भएको जलविद्युत आयोजनाको अबको 2 महिनामा DPR तयार भइसक्ने आयोजनाले जनाएको छ।
वर्षौंदेखि तरकारी खेती गर्दै आएका चितवन खैरहनी 6 तुलसीपुरका पुरन महतो हिजो दुईवटा कुराले हर्षित हुनुभयो। पहिलो कुरा, जीवनमै पहिलो पटक किन्न आउनेले उहाँलाई तरकारीको मूल्य कति हो भनेर सोधे। दोस्रो, तरकारी किन्ने निधो गरेपछि काट्न नपाउँदै भुक्तानी दिए, त्यो पनि चेकबाट।
प्रदेश 5 सरकारले प्रदेश विकास परिषद गठन गरेको छ। मन्त्री परिषदको हिजो बसेको बैठकले मुख्यमन्त्री शङ्कर पोखरेलको संयोजकत्वमा परिषद गठन गर्ने निर्णय गरेको हो।
काठमाडौँमा सूचना प्रविधि मेला can infotech 2019 सुरु भएको छ। मेलाको यो 25औं संस्करण हो। भ्रिकुटी मण्डपमा आयोजित मेलाको उद्घाटन गर्दै संचार तथा सूचना प्रविधि मन्त्री गोकुल बास्कोटाले सरकारले डिजिटल नेपालको नारा लिएकाले यो क्षेत्रमा सरकारको ध्यान गएको बताउनुभयो।
ललितपुर जिल्ला अदालतले बालिकालाई आपसी सहमतिमा यौन सम्पर्क गरेको एक मुद्दामा जबरजस्ती करणी ठहर्ने फैसला गरेको छ।
पत्नीलाई उनको इच्छा र चाहना विपरीत बलात्कार गरेको आरोपमा मध्यपुर थिमीबाट एकजना पक्राउ परेका छन्। 37 वर्षीय पत्नीले पतिले बलात्कार गरेको जाहेरी दिएपछि मध्यपुर थिमी नगरपालिका 9 बोडे गाकु बस्ने 41 वर्षीय रञ्जन खड्कालाई प्रहरीले पक्राउ गरेको हो।
र रुकुम पश्चिमको मुसिकोट नगरपालिका मातहतको जिल्ला अस्पतालमा लामो समयदेखि एम्बुलेन्स छैन। 3 वर्ष अघि अस्पतालको बिग्रिएको एम्बुलेन्स बन्ने अवस्था पनि रहेको छैन। यसका कारण त्यहाँका बिरामीहरू प्रभावित हुँदै आएका छन्। कान्तिपुर डायरीमा फेरि पनि ब्रेकको पालो।
कान्तिपुर डायरीमा अब आर्थिक प्रसङ्ग। 4G विस्तारका लागि कम लागत र बढी लाभको विकल्प अपनाउन संसदको अर्थ समितिले नेपाल टेलिकमलाई निर्देशन दिएको छ। टेलिकमको 4G विस्तारका विषयमा दुई पटकको छलफलपछि समितिले हिजो टेलिकमलाई लाभ र लागत विश्लेषण गरी यस्तो विकल्प अपनाउन निर्देशन दिएको हो। लागतको दृष्टिकोणले सबैभन्दा कम र लाभको दृष्टिकोणले सबैभन्दा बढी लाभ प्राप्त हुने विकल्प छनौट गर्न र गरिएको निर्णयले पार्ने असर र प्रभावप्रतिको जिम्मेवारी र जवाबदेहिता निर्णय प्रक्रियामा संलग्न हुने सबैले वहन गर्नुपर्ने व्यवस्था गराउन निर्देश गर्ने समितिको निर्णयमा भनिएको छ। समितिको बैठकले 4G सेवा विस्तारका लागि सम्झौता भएको मितिले 12 महिनाभित्र मुलुकभर सेवा प्रवाह हुने आधार सुनिश्चित गरी रणनीति कार्यनीति तयार गरी लागू गर्न पनि टेलिकमलाई निर्देशन दिएको छ। समितिको निर्देशनमा भनिएको छ, 12 महिनामा काम सम्पन्न हुने गरी सम्झौता गर्दा उपकरण र सेवाको गुणस्तरमा कुनै सम्झौता नहुने गरी गर्ने, गराउने र तोकिएको समयमा काम सम्पन्न गर्न नसकेमा सम्झौतामा संलग्न हुने सम्बद्ध सबै पक्ष जवाबदेही हुने व्यवस्था गर्ने। 4G सेवा विस्तारबाट आगामी 5 वर्षमा नेपाल टेलिकमको वित्तीय अवस्था सुदृढ भई सरकारलाई प्राप्त हुने राजस्व र लाभांश दोब्बर हुने आधारसहितको विश्वसनीय व्यावसायिक योजना बनाई लागू गर्न पनि अर्थ समितिले निर्देश गरेको छ।
अब अन्तर्राष्ट्रिय प्रसङ्ग। भेनेजुएला सरकारले विपक्षी नेता जुआ गुआइडोलाई मुलुक छाड्न प्रतिबन्ध लगाएको छ। राजनीतिक सङ्कट चुलिँदा आफूलाई अन्तरिम राष्ट्रपति घोषणा गरेका गुआइडोको बैंक खाता रोका गर्ने भेनेजुएला सरकारले उल्लेख गरेको छ। राष्ट्रपति निकोलस मडुरोको सरकार असक्षम रहेको भन्दै अन्तरिम राष्ट्रपतिमा आफैलाई नियुक्त गरेका गुआइडोलाई अमेरिका सहितका पश्चिमा देशले समर्थन गरेका छन्।
डायरीमा अब खेल प्रसङ्ग। इङ्ग्लिस प्रिमियर लिग फुटबलको उपाधि होडमा रहेको म्यान्चेस्टर सिटी पछिल्लो खेलमा न्यूकासल युनाइटेडसँग पराजित भएको छ। शीर्ष स्थानको लिभरपुलसँग अङ्क घटाउँदै उपाधि होडमा रहिरहन महत्त्वपूर्ण मानिएको खेलमा सिटीले हार भोगेको हो। खेलमा पहिलो मिनटमै सर्जियो अगुइरोको गोलबाट सिटीले अग्रता बनाएको थियो। पहिलो हाफमा सिटीले 1-0ले पछि परेको अवस्था उल्टाउँदै न्यूकासल युनाइटेडले जित हात पारेको हो। सोलोमन रोन्डोन र मार्ट रिस्टीले गोल गर्दै न्यूकासलको जित निश्चित गरेका थिए। अन्य खेलमा आर्सेनल, फुलह्याम र एभर्टन विजयी भएका छन्। म्यान्चेस्टर युनाइटेड भने बर्नलीसँग 2-2 को बराबरीमा रोकिएको छ।
अब मौसम सम्बन्धी जानकारी। काठमाडौँ उपत्यका सहित अधिकांश स्थानको मौसम सफा रहने जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। यद्यपि पूर्वी र पश्चिमी पहाडी क्षेत्रमा आंशिक बदली रहने महाशाखाले अनुमान गरेको छ। काठमाडौँ उपत्यकामा न्यूनतम तापक्रम 2 डिग्री सेल्सियससम्म मापन गरिएको छ। केही बेर अघि काठमाडौँ उपत्यकामा 3 डिग्री सेल्सियस तापक्रम मापन गरिएको थियो। आज अधिकतम तापक्रम 17 डिग्री सेल्सियससम्म पुग्नेछ। उपत्यकामा सूर्योदय केही बेर अघि 6:52 भयो भने सूर्यास्त भरे साँझ 5:43 हुनेछ। हवस् त यिनै प्रसङ्गसँगै कान्तिपुर डायरीको यो बुलेटिन यहीँ सकिन्छ। साथी प्रकाश र म इन्द्रलक्ष्मी बिदा हुन्छौँ। नमस्कार।